शास्त्रमा बताइएको छ यी 6 जना व्यक्तिहरू अपराधी हुन् रे। भले बाहिरबाट यी व्यक्तिहरू जतिसुकै शिक्षित किन नदेखिउन्, जतिसुकै सभ्य किन नदेखिउन्, जतिसुकै नम्र भलाद्मी किन नदेखिउन्, तर यी 6वटा कार्य गर्ने व्यक्तिहरू अपराधी मानिन्छन्। शास्त्रमा बताइयो। के के कार्य त? सबैले कृपया ध्यान दिएर सुन्नु। पुराणमा बताइयो, हन्ति निन्दन्ति वे दृष्टि वैष्णवानां विनन्दति क्रुध्यते याति नो हर्ष दर्शने पतनानि षट। षट भनेको छ हो। यी 6 व्यक्तिहरू अपराधी हुन् रे। अब को को? पहिलो, कुनै पनि वैष्णवलाई मारपिट गर्ने, यो पहिलो नम्बरको अपराधी। दोस्रो नम्बरको अपराधी वैष्णवको निन्दा गर्ने, वैष्णव निन्दक। तेस्रो नम्बरको अपराधी वैष्णवसँग द्वेष गर्ने। चौथो नम्बरको अपराधी वैष्णवलाई अनादर गर्ने। पाँचौँ नम्बरको अपराधी वैष्णवप्रति क्रोध गर्ने। र छैठौँ नम्बरको अपराधी वैष्णव आफू समक्ष आउनुभएको देखेर पनि प्रणाम नगर्ने, नझुक्ने। शास्त्रमा यी 6 प्रकारका अपराधीलाई वास्तविक अपराधी बताइयो। बाहिरबाट यी अपराधीहरू शिक्षित पनि देखिन सक्छन्, ज्ञानी पनि देखिन सक्छन्, सभ्य पनि देखिन सक्छन्, बडा महान पनि देखिन सक्छन्, राजा महाराजा जस्ता पनि देखिन सक्छन्। तर पनि यदि यी 6 कार्यहरू कुनै व्यक्तिले गर्दछ भनेदेखि साधु सन्त र वैष्णवको चरणमा जसले अपराध गर्दछ त्यो व्यक्ति सबभन्दा ठुलो महाअपराधी हो। त्यसकारणले गर्दा सबैजना सावधान। यो केवल विमुखहरूको लागि मात्र होइन, उन्मुखहरूले पनि सावधानी अपनाउनु पर्दछ। हामी साधक भक्तहरूले पनि सावधानी अपनाउनु पर्दछ। किन? यदि वैष्णव अपराध उठे हात्ती माथा, उपाडे वा छिन्डे तारे सुकी जाए पाता। चैतन्य चरितामृत 2.19 मा स्वयं भगवान चैतन्य महाप्रभु उपदेश दिनुहुन्छ। वैष्णव अपराधी भनेको त्यो मत्त हात्ती जस्तै हो, पागल हात्ती जस्तै। पागल हात्ती के गर्दछ? पागल हात्ती कुनै एउटा सुन्दर बगैँचाभित्र जान्छ र उसले त्यो सुन्दर बगैँचाभित्र फलेका सुन्दर सुन्दर रङ्गीबिरङ्गी फुलहरूलाई उखेलेर चुणचाण गरिदिन्छ, धोस्नो बनाइदिन्छ। हो त्यसै गरी जान अन्जानमा हामीहरूद्वारा पनि कैयौँ साधु सन्तको चरणमा अपराध भयो, कैयौँ वैष्णवहरूको चरणमा अपराध भयो, जानमा अथवा अन्जानमा, तर पनि अपराध त लाग्छ। किन भन्दाखेरि आगोमा हात हालेपछि त पोल्छ। शास्त्रमा बताइयो, कुनै पनि वैष्णवको निन्दा गर्नु, द्वेष गर्नु, अनादर गर्नु, क्रोध गर्नु, वैष्णवलाई देखेर पनि हर्ष खुसी प्रकट नगर्नु, यसलाई वैष्णव अपराध मानिन्छ। वैष्णवको जातभात हेरेर, वैष्णवको शारीरिक स्थिति हेरेर वा वैष्णवको शारीरिक विकलाङ्गता हेरेर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि वैष्णव भक्तहरू पनि शारीरिक रूपले विकलाङ्ग हुन सक्नुहुन्छ, लुलो लङ्गडो अपाङ्ग पनि हुन सक्नुहुन्छ, कोमामा पनि हुन सक्नुहुन्छ, वा आँखा डेढो पनि हुन सक्छ, वा कुनै पनि शारीरिक स्थिति हुन सक्छ, कान नसुन्ने हुन सक्छ। हो यस्तो वैष्णवलाई देखेर हे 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 भनेर जिस्काउनु, कुरो काट्नु, निन्दा गर्नु, यो पनि अपराध हो। शास्त्रमा बताइएको छ, वैष्णवको कहिले पनि जातभात हेर्नुहुन्न। यथार्थमा वैष्णवको जात केही पनि हुँदैन। वैष्णवको एकमात्र जात कि वैष्णव राधा रानीका दास दासीहरू, युगल सरकारका दास दासीहरू, बस। भगवानले पनि वैष्णवको कहिले पनि जात जाति हेर्नुहुन्न। त यदि कसैले वैष्णवको जात जाति हेर्नुहुन्छ भनेदेखि के हुन्छ? त्यहाँ अपराध हुन्छ। यो शास्त्रमा बताइएको। यदि वैष्णवको शारीरिक स्थिति हेरेर वैष्णवप्रति अश्रद्धा पैदा भयो र वैष्णवप्रति अवज्ञता पैदा भयो र वैष्णवप्रति हीन भावना पैदा भयो भनेदेखि अपराध भयो। दोष दृष्टि आयो नि त। त दोष दृष्टिबाट सधैँभरि बच्नु पर्दछ। जब पनि हामी वैष्णवलाई देख्दछौँ, साक्षात् हामी राधा माधवको दर्शन गरिरहेका छौँ भन्ने भावना लिनु पर्दछ। यो दोष दृष्टिबाट बच्ने हो भने। शास्त्रमा बताइएको छ, स्वयं भगवान श्रीकृष्ण भगवद् गीतामा बताउनुहुन्छ, अरे तिलक धारण गर्ने, हरदम उहाँको नाम जपिरहने वैष्णवको त कुरा छोडिदिउँ, अपिचेत्सु दुराचारो भजते माम अनन्य भाग साधु रेवस मन्तव्य सम्यक व्यवसित ऐस। सत्कर्ममा लाग्ने, हरदम भक्ति भजनमा लाग्ने, 24 घण्टा भगवत प्रेममा निमग्न रहनुहुने, अश्रुपात गरिरहनुहुने वैष्णवलाई देखेपछि त कति सम्मान गर्नु पर्ला। यहाँ भगवान बताउँदै हुनुहुन्छ, अरे त्यस्तो वैष्णवको कुरो छोडिदिउँ, दुराचारी कोही हुनुहुन्छ, पापी नै हुनुहुन्छ, कहिले कहिले आफ्नो पूर्वकर्मको प्रभावका कारणले गर्दा कुनै गलत कर्ममा वैष्णव संलग्न पनि हुन सक्नुहुन्छ। जसरी यो पंखा घुमिरहेको हुन्छ, स्विच बन्द गरेपछि पनि पंखा केही समयसम्म घुमिरहन्छ। यो निश्चित छैन कि हामी भक्त बन्यौँ, वैष्णव बन्यौँ भन्दैमा अब हाम्रो सबै पाप कर्महरू नष्ट भएर जान्छ, हाम्रो पाप गर्ने प्रवृत्ति नष्ट भएर जान्छ, यो स्योर हुँदैन। स्विच बन्द गरे पनि पंखा केही समय घुमिरहन्छ। वैष्णव बने पनि, दीक्षा लिए पनि, हामीले राधाकृष्णलाई प्रेम गरे पनि के हुन्छ, हाम्रो जन्मौँ जन्मदेखिको त्यो जुन कर्मवत संस्कार छ, त्यो संस्कार अनुसार हामीबाट छिटपुट पाप कर्म हुन सक्छन्, जानी नजानी। त्यसैले त यहाँ श्री कृष्ण भगवान भगवद् गीतामा बताउँदै हुनुहुन्छ, गीता 9.30 के भन्नुभयो? अपिचेत्सु दुराचारो भजते माम अनन्य भाग साधु रेव सम्मन्तव्य सम्यक व्यवसित हि स। यदि कोही वैष्णव पापी, दुराचारी, व्यभिचारी हुनुहुन्छ तर पनि मेरो भक्ति भजनमा निरन्तर लागिरहनु भएको छ भनेदेखि उहाँलाई साधु नै मान्नु है, उहाँको चरणमा अपराध होला, उहाँप्रति दोष दृष्टि नराख्नु भनेर यहाँ भगवान्ले बताउनु भयो। कहिलेकाहीँ केही वैष्णव भक्तहरू भौतिक दृष्टिले कुनै पाप कर्ममा संलग्न हुनुभएको देखिनुहुन्छ, अनि यो देखेर ओहो वैष्णव भएर पनि हेर त त्यस्तो, ए निधारमा तिलक लगाएर कण्ठीमाला लगाएर राधा कृष्णको भक्ति गर्ने भन्ने, राधे राधे भन्ने, हरे कृष्ण भन्ने, अनि हेर त हेर यिनीहरू ए यस्ताको दर्शन गर्नु पर्यो, यस्तालाई हेर्नु पर्यो भनेर चाहिँ यदि हामीले आफ्नो मुख बिगाऱ्यो भनेदेखि अब हामीबाट अपराध भयो, अपराध भयो। भगवान्ले अरू सब अपराध क्षमा गर्नुहुन्छ भनिएको छ। महानभन्दा महान पापहरूबाट मुक्ति प्राप्त गर्न सकिन्छ, महानभन्दा महान पाप, तर वैष्णव अपराधबाट मुक्ति मिल्न सक्दैन। हामीले अम्बरीश महाराजको कथा कहिले पनि भुल्नुहुन्न। दुर्वासा मुनि महान ऋषि हुनुहुन्थ्यो, तर पनि अम्बरीश महाराज जो एक गृहस्थ हुनुहुन्थ्यो, त्यो पनि 50-50 पत्नीका पति हुनुहुन्थ्यो। के गर्नुभयो? एकादशी व्रत बस्नुभएको थियो 48 दिनसम्म। अनि जब उहाँले एकादशी व्रत पारायण गर्ने भनेर लाग्नुभएको थियो, त्यो समयमा आफ्ना 60,000 शिष्यहरूका साथमा दुर्वासा मुनि पाल्नुभयो। र त्यसपछि अम्बरीश महाराजले दुर्वासा मुनिलाई खुवाएर मात्रै खाने सङ्कल्प गर्नुभयो। दुर्वासा मुनि स्नान गर्नका लागि शिष्यहरूका साथमा जानुभयो। स्नान गरेर फर्किँदाखेरि विलम्ब भयो। अब पारायण गर्ने समय बितिसकेको थियो। पारायण गर्ने समयमा ठिक्क पारायण गर्नुपर्दछ, नत्र व्रत बसेको फलिफाप हुँदैन। त ब्राह्मण वैष्णवहरूको सल्लाह बमोजिम अम्बरीश महाराजले के गर्नुभयो? उहाँले तुलसीको दल सेवन गर्नुभयो, भोजन ग्रहण गर्नु भएन। वैष्णवहरूले भन्नुभयो, ब्राह्मणहरूले भन्नुभयो कि तुलसीको दल सेवन गर्नाले के हुन्छ, व्रत तोडेको पनि लाग्दछ र व्रत निरन्तर पनि रहन्छ। किन भन्दा उहाँले सङ्कल्प लिनुभएको थियो, भगवान् ब्राह्मणदेव मेरो द्वारमा पाल्नु भएको छ, उहाँहरूलाई भोजन नगराइकन म कसरी भोजन गर्ने। कति धर्मात्मा, कति भगवत भक्त हुनुहुन्थ्यो। त पछि जब दुर्वासा मुनि फर्किनु भयो, उहाँले देख्नुभयो त कपाकप खाँदै हुनुहुन्छ अम्बरीश महाराजले। तुरुन्त आफ्नो जटाजुट जमिनमा बजारेर चाहिँ दुर्वासा मुनिले भयानक डरलाग्दो यकृतको उत्पत्ति गर्नुभयो, डरलाग्दो दैत्यको उत्पन्न गर्नुभयो। त्यसपछि त्यो दैत्यले मार्न भनेर हिँड्यो अम्बरीश महाराजलाई। के भयो त्यही बेला? भगवान हरिको सुदर्शन चक्र अम्बरीश महाराजको रक्षा गर्नका लागि भनेर आउनुभयो, त्यसको वध गरिदिनु भयो। अनि यति मात्र होइन, त्यो दैत्यको वध गरेर दुर्वासा मुनिलाई नै भगवान हरिको सुदर्शन चक्रले लखेट्नुभयो। उहाँ सबैतिर भाग्नुभयो, ब्रह्मलोकमा पुग्नुभयो, ब्रह्माजीसँग गुहार माग्नुभयो, तर ब्रह्माजीले बचाउन सक्नु भएन। अरे साक्षात् भगवानको सुदर्शन चक्रको अगाडि मेरो के दम, मेरो त केही चल्दैन, तपाईँ जानुहोस् यहाँबाट भाग्नुहोस्, मेरो ब्रह्मलोक पनि ध्वस्त होला भनेर भन्नुभयो। यता शिवलोकमा जानुभयो, शिवजीले पनि सुदर्शन चक्रलाई प्रणाम गर्नुभयो, हरिको स्मरण गर्नुभयो, भन्नुभयो म त सक्दिनँ। त्यसपछि अन्तिममा काहीँ उपाय नलागेर श्री हरिके चरण वैकुण्ठ धाम जानुभयो। वैकुण्ठमा गएर भगवान्ले पनि भन्नुभयो, अह म पनि सक्दिनँ। ल अब भगवान् स्वयं जगतपति सुदर्शन चक्र जसको, उहाँले नै म पनि सक्दिनँ भन्नुभयो।
हे प्रभु अब के, अब मेरो बर्बादी हो त, अब म मर्ने नै भएँ त भनेर जब दुर्वासा मुनिले भन्नुभयो, त्यसपछि होइन होइन हरेस नखानु होला, तपाईँले मेरो भक्तको चरणमा अपराध गर्नुभयो नि अम्बरीश महाराज हो, उहाँको चरणमा गएर माफी माग्नुहोस्, उहाँले माफी दिनुभयो भनेदेखि तपाईँ मुक्त, नत्र भने त यतिकै। प्रिय भक्त भागवत, यो सत्य हो। त्यही भएर शास्त्रमा बताइयो, हामीले यदि कुनै वैष्णव वृन्दको चरणमा अपराध गरेका छौँ भनेदेखि पत्ता लगाउनु पर्छ कि मैले कुन चाहिँ वैष्णव वृन्दको चरणमा अपराध गरेँ, कसको निन्दा गरेँ, कसलाई हर्ट गरेँ भनेर पत्ता लगाउनु पर्छ। यदि पत्ता लगाएर उहाँसँग गएर हामीले माफी माग्यौँ, जसरी दुर्वासा मुनिले पछि गएर अम्बरीश महाराजसँग माफी माग्नुभयो, अम्बरीश महाराज त अब परम भक्त, परम वैष्णव, उहाँले एक त मनमा अपराधै लिनुभएको थिएन, उहाँ त दुखी भएर बस्नुभएको थियो। ओहो, मेरो द्वारमा ब्राह्मण देवता पाल्नुभयो, भगवत कृपाले आज जुन द्वादशी पारायणको दिन मेरो उद्धारका लागि भनेर महान सन्त पाल्नुभयो, तर म अपराधी, म पापी, मेरो कारणले गर्दाखेरि उहाँले कति दुःख पाइबक्स्यो भनेर त उहाँ त एक वर्षसम्म केही नखाइकन बसिरहनु भएको थियो। दुर्वासा मुनिले ब्रह्माण्ड घुमेर त्यहाँ आउन्जेलसम्म केही नखाइकन, ल हेर्नुहोस् त कति महान भक्त, भक्तको वास्तविक वैष्णवको स्वभाव यस्तो। ल हेर्नुहोस्, वास्तविक वैष्णवले कहिले पनि अपराध मान्नुहुन्न, कसैले अपराध गर्नुभए पनि त्यसलाई अपराध मान्नुहुन्न, तर प्रभुले, तर राधा माधवले भनेदेखि आफ्नो भक्तको चरणमा भएको अपराधलाई लेख्नुहुन्छ, लेख्नुहुन्छ, भक्तले लेख्नुहुन्न, त्यही भएर त भक्त कृपालु, तर प्रभुले लेखिबक्सिन्छ, पछि तिर्नुपर्छ। दुर्वासा मुनि त्यसपछि अम्बरीश महाराजकोमा आउनुभयो, चरणमा पर्नुभयो, रुनुभयो, अरे के गरिबक्स्यो हजुरले, मलाई अपराध नबोकाइबक्स्यो, हजुर त महान सन्त, मेरा आराध्य, मेरा पूजनीय हुनुहुन्छ भनेर अम्बरीश महाराजले फेरि उहाँको चरण सेवा गर्नुभयो। उहाँले भन्न सक्नुहुन्थ्यो, अरे अपराधी यस्तो गर्ने उस्तो गर्ने, ठिकै भयो, सुदर्शन चक्रले ठिक गर्नुभयो भनेर अम्बरीश महाराजले यस प्रकार सोच्नु भएन। हो, वैष्णवमा दैन्यता हुन्छ, वैष्णवले कहिले पनि आफूले आफूलाई महान सोच्नुहुन्न, कहिले पनि। उहाँले त सधैँभरि आफूले आफूलाई पतित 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 एकदमै अधम सोच्नुहुन्छ। कविराज गोस्वामी जो चैतन्य महाप्रभुका पार्षद हुनुहुन्छ, सिद्ध, महाप्रभुका जति पनि पार्षद भक्तहरू सब सिद्ध, सब मुक्त धामबाटै आउनुभएको, उहाँहरू यो भौतिक जगतका हामीहरू जस्तो होइन, उहाँहरू सिद्ध। तर पनि कविराज गोस्वामी जसले चैतन्य चरितामृतको रचना गर्नुभयो, महाप्रभुका त्यस्ता सुन्दर लीला सङ्ग्रहित गर्नुभयो, उहाँले के भन्नुभयो? म त जगाई मधाई भन्दा पनि पतित हुँ, म त टट्टीको किरा हुँ। र केवल लेखाइमा मात्र भन्नुभएको होइन, यथार्थमै उहाँले आफ्नो दैन्यता प्रदर्शन गर्दै, बरु जगाई मधाईको उद्धार होला तर मेरो उद्धार हुँदैन, म त उनीहरूभन्दा नि पतित हुँ, जगाई मधाई त मभन्दा धेरै माथि। हेर्नुहोस् त, जगाई मधाई भने सबभन्दा महापापी त्यस समयका, हैन? त्यस कारणले गर्दा प्रिय भक्त भागवत, नाम प्रभुले तब मात्रै हामीहरूलाई क्षमा गरिदिनुहुन्छ जब हामीले वैष्णवको चरणमा अपराध गर्दैनौँ। अपराध गरे पनि हामीले माफ माग्नुपर्छ। शास्त्रमा बताइएको छ, यदि हामीबाट अपराध भएको छ भने हामीहरूले ज्यादाभन्दा ज्यादा नाम जप गऱ्यौँ, नाम कीर्तन गऱ्यौँ भनेदेखि त्यो अपराधबाट हामी मुक्त हुन सक्छौँ। तर पनि यदि वैष्णव अपराध भइरहेको छ भने त नाम प्रभुले पनि कृपा गर्न सक्नुहुन्छ, सक्नुहुन्न, त्यसको बारेमा चाहिँ फेरि अब त्यसमा चाहिँ सन्देह नै छ, त्यसमा चाहिँ सन्देह नै छ। किन भन्दा वैष्णव अपराध जस्तो खतरनाक अपराध यो संसारमा केही पनि छैन, केही पनि छैन। हेर्नुहोस् है, त्यस कारणले गर्दा वैष्णव अपराधबाट बच्ने उपाय के हो? वैष्णव अपराधबाट बच्ने उपाय भनेको हरदम विनीत बनिरहनु, हरदम झुक्नु, हरदम झुक्नु, कहिले पनि ठाडो नबन्नु। तृणादपि सुनिचेन तरोरपि सहिष्णु अमानिना मानदेन कीर्तनीय सदाहरि। महाप्रभुले यो जुन उपदेश दिइबक्सेको छ शिक्षाष्टकममा, यो तृणादपि, तृणभन्दा पनि तुच्छ बन्नु, वृक्षभन्दा पनि सहिष्णु बन्नु, सहनशील बन्नु र आफूले मानको अपेक्षा नराख्नु, अरूलाई मान दिनु, यो वास्तवमा यति स्वर्ण अक्षरमा लेखेर हामीले गलामा भिर्नुपर्छ रे। सधैँभरि याद गरिरहनुपर्छ र सधैँभरि विनीत बनिरहनुपर्छ। जब जो व्यक्ति विनीत बन्दछ उनले कसरी अपराध गर्न सक्छ? अपराध त ऊबाट हुन्छ जो विनीत बन्दैन, आफूले आफूलाई ठुलाबडा सोच्दछ, आफूले आफूलाई जान्निस्कार सोच्दछ, आफूले आफूलाई सबैभन्दा महान भोक्ता, संसारकै स्वामी सोच्दछ, उसले मात्र अपराध गर्दछ, हैन? त विनीत बनौँ। र यदि कुनै वैष्णवको चरणमा अपराध भएको भए उहाँलाई कसरी हुन्छ प्रसन्न पारौँ? हे भगवान, हे प्रभु, मलाई बचाउनुहोस्, हजुर बाहेक मेरो को छ, यदि हजुर रुष्ट हुनुभयो भनेदेखि त मेरो त बर्बाद हुन्छ, म माथि यो दुखीमाथि दयालु भइदिनुहोस् भनेर माफ माग्नुहोस्, रुनुहोस्, वैष्णवले माफी दिनुहुन्छ। अरे वैष्णवले माफी दिनुभएपछि उहाँलाई वैष्णव भोजन गराउनुहोस्, उपहार दिनुहोस्। शास्त्रमा बताइएको छ वैष्णवलाई खुसी पार्ने उपाय। वैष्णवलाई खुसी पार्नुहोस्, उपहार दिनुहोस्, वैष्णवको प्रशंसा गर्नुहोस्, वैष्णवको गुणगान गाउनुहोस्। वैष्णवले यो कुरा चाहनुहुन्न। सच्चा वैष्णव उहाँ हुनुहुन्छ जसले कसैले मलाई आएर मिठो मिठो खुवाइदियोस्, कसैले मलाई राम्रो राम्रो दियोस् भनेर चाहनुहुन्न। उहाँको त हरदम मन राधारानीको चरणमा निमग्न हुन्छ, प्रेम राज्यमा हुन्छ, हरदम भगवत भक्तिमा तन्मय हुनुहुन्छ। उहाँलाई यो कुरासँग के मतलब, मिठो खाने कुरासँग के मतलब, राम्रो लाउने कुरासँग के मतलब? उहाँलाई त जति झात्रे झुत्रे लाउन पाए त्यति आनन्द, त्यति रमाइलो। उहाँलाई त भगवत प्रसाद यसो थोरै महाप्रसाद पाए त्यतिमै चित्त बुझ्छ, त्यतिमै आनन्द छ। वास्तवमा वैष्णवको सेवा, वैष्णवलाई खुसी पार्नु जस्तो सजिलो यो संसारमा केही पनि होइन। वैष्णवलाई यति सजिलोले खुसी पार्न सकिन्छ, यति सजिलोले थोरै वैष्णवलाई यसो गरेर हात जोडेर हजुर भगवानका महान भक्त हुनुहुन्छ, कृपा गर्नुहोला भनेर यति भन्ने बित्तिकै वैष्णवको हृदय व्याकुल हुन्छ, द्रवित हुन्छ। भौतिकवादीको हृदय यस्तो हुँदैन। एकचोटि भौतिकवादीको हार्ट ब्रेक भयो भनेदेखि के हुन्छ, ऊ त यस्तो बन्दछ कि जीवनभर दुश्मन बन्दछ, उसको मुटु नै फर्किँदैन, मुटु कडा बन्दछ एकचोटि उसको मुटुमा ठेस लाग्यो भने, हैन? तर वैष्णवको हृदय त्यस्तो हुँदैन। त्यही भएर त भनियो नि, तोमार हृदय सदा गोविन्द विश्राम, गोविन्द कैन मोरा वैष्णव प्राण। वैष्णव भक्तको हृदयमा सधैँ राधा गोविन्दले वास गर्नुहुन्छ, किन नौनी जस्तो छ। राधा गोविन्द सधैँ नौनी चाहनुहुन्छ, पत्थर चाहनुहुन्न। पत्थर जस्तो हृदयमा उहाँ वास गर्नुहुन्न, नौनी जस्तो कोमल कोमल नरम नरम द्रवित भइहाल्ने। जब भगवानको लीला वैष्णवले सुन्नुहुन्छ रोइहाल्नुहुन्छ। वैष्णवको स्वभाव यो, प्रेमले रुनुहुन्छ, एकदम आँसु नै थामिँदैन। संसारीलाई जब भगवानको लीला सुनाउने हो भने उल्टो रिस उठ्छ, है यस्तो नि हुन्छ। यति फरक छ वैष्णव र संसारीमा। त वैष्णवलाई प्रसन्न पार्नु एकदमै सरल छ। कोमल हृदय हुन्छ, कोमल हृदय, थोरै केही गरिदिनुहोस् वैष्णव प्रसन्न, तपाईँको दोष नै हेर्नुहुन्न। त्यस कारणले गर्दा प्रिय भक्त भागवत, वैष्णवको सेवा गर्ने, वैष्णवलाई खुसी पार्ने, वैष्णवलाई प्रसन्न पार्ने यो मानव झोला हामीले प्राप्त गरेका छौँ। वैष्णव अपराध गरेर झोक्केर पनि कहिले वैष्णव अपराध नगर्नुहोस्। यदि कुनै वैष्णवले गलत गर्नुभएको देखे पनि कान समात्नुहोस्, होइन यो मेरो बाटो होइन, निर्णय गर्ने मेरो हातमा छैन, उहाँको निर्णय उहाँले नै गरिबक्सिन्छ, मेरो हातमा छैन भनेर नमस्कार गर्नुहोस्। कहिले पनि वैष्णवको आलोचना गर्ने, निन्दा गर्ने, वैष्णवलाई मार्ने, कुट्ने, पिट्ने यसमा संलग्न नहुनुहोस्। यदि अरूले गरिरहनु भएको छ भने पनि सम्झाउनुहोस्, बुझाउनुहोस्।